कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखीको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु सिर्जना सुनारका अतीतका पानाहरू। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ उहाँका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। खै कहाँबाट सुरुवात गरौँ र कुन अक्षरबाट तिमीलाई सम्बोधन गरौँ? अब मलाई के नै अधिकार छ र? तैपनि अतीतका कुरालाई सम्झी अतीतको प्रेमी भएको नाताले तिमीले आलो घाउमा छरी गएको नुनचुकलाई पखाल्नको लागि यही पत्र कोर्दैछु। मन त थिएन यो सादा सफा पानालाई फोहोर बनाई तिमीलाई पत्र कोर्न। आखिर ममा के नै कमजोरी थियो? कमजोरी थियो त तिमीले किन मसँग प्रेमको नाटक गर्यौ? र आज पनि म तिमीलाई यही प्रश्न गर्छु। ममा सानो रोग थियो, त्यसैलाई नै तिमीले ठुलो बनाएर धोका दिनु थियो त मसँग किन 4 वर्षसम्म प्रेम सम्बन्ध गाँस्यौ? हुन त तिम्रो लागि यो एउटा निहु मात्र हो, वास्तविकता अर्कै रहेछ। अब त म तिमीलाई दोष पनि दिन्न, दोष मेरै छ। सायद म धनी बाबुको छोरी भई राजधानीमा घर अनि राजमार्गमा दुई चारवटा मोटरहरू गुड्थ्यो त तिमीले मलाई 7 जुनीसम्म छाड्ने थिएनौ होला। तर मलाई के थाहा, तिमीले त मलाई एक खेलौना सम्झी खेलाउँदै हिँडेका रहेछौ। आज तिमीले प्रेमको नाटक गरी मेरो जीवनमा दाग लगाइगयो। माया के हो? मायामा धोका खाएका प्रेमी प्रेमिकासँग मात्र यसको जवाफ हुन्छ। तर तिमी जस्तो मायालाई प्रसादको रूपमा बाँड्दै हिँड्नेलाई के थाहा? आजकल त तिमीलाई कसैले धोका दिएका छैनन् होला। एक दिन तिमीलाई थाहा होला, जुन दिन तिमीले चाहेको व्यक्तिले तिमीलाई धोका दिन्छ त्यस दिन थाहा पाउँछौ माया के हो भनेर। अनि तिमीले थाहा पाउँछौ मायाको वास्तविक परिभाषा। अझै पनि मलाई चोट दिँदा तिमीलाई आनन्द र रमाइलो लाग्छ भने अझै बढी चोट देऊ। तिम्रो खुसीको लागि म यो संसारबाट नै बिदा लिन तयार छु। तिमीले मायाको अर्थ बुझ्न सकेनौ, त्यसैले मैले रोएर बिदा मागे भने पनि तिमी हाँसेर बिदा दिनु। मैले तिमीलाई भुल्न नसके पनि तिमी मलाई भुलिदिनु। अनि धनी, विद्वान र निरोगी जीवनसाथीको साथमा रमाउँदै जीवन कटाउने गर। म त्यति बेला जोगीको भेषमा त्यही तिम्रो महलको छेउमा टोलाई बस्नेछु। तिमीलाई दिएको मेरो मायामा के खोट पायो र आज यसरी बहाना बनाएर टाढिन चाहन्छु? ठिकै छ, मलाई यहाँभन्दा बढी कुल्चिने प्रयास नगर, किनकि म ठक्कर र चोटहरूले थिलथिलो भएकी छु। मलाई अझै टुक्राउने कष्ट तिमी गर्दै नगर। फुलै फुलको बिस्तारामा ढल्किएर नोटै नोटको बिटोमा सिरानी लगाएर 84 व्यञ्जनको छाक टार्नेहरूसँग मैले आशा गर्नु नै थिएन। मलाई यो राम्ररी थाहा थियो कि धेरै जान्ने बुझ्नेहरूले जुन अनपढ वा नजान्ने नबुझ्नेहरूसँग मित्रताको हात बढाउनु उचित अवश्य होइन। यो संसार सम्पन्नको हो भन्ने थाहा हुँदा हुँदै पनि म जस्तै गरिबहरू तिम्रो मायाको पछि लागे। मायामा धन दौलत हुँदैन। मायामा जुन शक्ति हुन्छ त्यो कुनै शक्तिशाली हतियारले पनि जित्न सक्दैन। मायामा पागल म जस्ताले मात्रै यस्तो विषयमा सोच्ने गरेको रहेछु। आज आएर थाहा भयो माया रूपसँग दाजिदो रहेछ। मायामा आँसु त के रगतै बगाए पनि केही फरक नपर्ने रहेछ। मायामा विश्वासघात गर्ने मान्छेहरूलाई, मायालाई व्यावसायिक नजरले हेर्नेहरूले आँखै अगाडिबाट छर्लङ्ग बनाएर देखाइदिए। मैले त एउटा गरिबले दिने माया पसिनाले साटेको थोरै पैसाले पुग्ने आराम दिन खोजेको मात्रै हो। साहु महाजनहरूको परिवारले जस्तो मखमलको बिस्तारामा तिमीलाई राखेर सुहागरात मनाउने मेरो औकात होइन र छैन पनि। मैले त सुनेकी मात्रै होइन, देखेकी पनि थिएँ। अन्तरात्मादेखि नै माया गर्ने मान्छेहरूले सिर्फ धड्कन बनेर रहन चाहन्छन्। तर एक दुई वर्ष अर्काको माटोमा पसिना पोख्दैमा आफ्नो जन्मभूमि त बिर्सन सक्ने मन पैदा नहुनु पर्ने हो। तर त्यो पनि हुँदो रहेछ। नेपालीले नेपाली चिन्दैन भने मायाले माया नचिन्नु अनौठो अवश्य होइन। मलाई कता कता जलन भएको छ। आँसुमा पनि खोट हुँदो रहेछ। कोही कसैको दुःखलाई क्षणिक आफ्नै ठाने झैँ गरेर नक्कली आँसु बगाउने निष्ठुरीले जीवनको हरेक मोडमा साथ देलान् भन्ने कसरी सोच्नु? मेरो प्रत्येक पाइलामा मात्रै होइन, मेरो शरीरको थोपा थोपा रगतमा पनि तिम्रै स्पर्शको महसुस गर्थेँ। मैले जब तिमीलाई देखेँ माया बसेको पत्तै पाइन। माया गर्ने सिर्फ मनले होला भनेर निश्चिन्त हुँदै मायाको बेगलाई तिमीतिर अङ्कित गरिरहेँ। मलाई नै थाहा भएन मैले यो कसको लागि किन गरिरहेछु। मैले त यति मात्रै सोचिरहेको थिएँ कि म मेरो जीवनलाई भन्दा बढी माया गरेर माया नै मायाको सागरमा डुपुल्की मार्दै कहाँ कहाँ घुमाउला। म कति मूर्ख मान्छे, यो त सोच्नै भुलेछु। म गरिब छु, मेरो हैसियत तिम्रो भन्दा सयौं गुणा बेग्लै छ। तिमीलाई सुख दिन सक्ने मेरो योग्यता पनि त छैन, न त मैले तिम्रो इच्छा अनुसार केही गर्न सक्छु। आखिर तिमीलाई तिम्रो इच्छा अनुसार कुनै कुराले पनि पुरा गर्न सकिन भने मेरो जीवन जिउनुको औचित्य हुँदैन भन्ने विषयतिर फर्किन बोल्नु मेरो कमजोरी नै हो। ठिकै छ, जीवनमा यसरी गल्ती दोहोऱ्याउने प्रयास अब कहिल्यै गर्दिन, किनकि मेरो माया तिम्रो नजरमा मायाका व्यापारीले गर्ने व्यापार जस्तो भयो। म के भन्न सक्छु र? मेरो गरिबीसँग टाढिएर सफल जीवन बिताउने प्रयासमा छौ भने मुरी मुरी शुभकामना। तिम्रो पत्थर झैँ कठोर मनलाई हृदयदेखि नै सलाम। अब तिमी बाहेक कोहीसँग पनि मेरो मन रमाउन त के एक पल रहन पनि सक्दैन। तिमीले जसरी मलाई पाखा लगायौ त्यसरी नै तिम्रो जीवनको अमूल्य मायाप्रीतिमा बसेका जो कोहीलाई लत्याउने प्रयास नगर्नु। चोखो माया कस्तो हुन्छ सक्छौ भने अन्तरात्मादेखि नै गरेर हेर। आँखाबाट आँसु कसरी बग्छ एकपटक रोएर हेर। दुःख कस्तो हुन्छ कुटो कोदालो अनि भारी बोकेर हेर। गरिबी कस्तो हुन्छ एक दिन भोकै बसेर हेर। त्यसपछि मात्रै तिमीलाई थाहा हुन्छ कि चोखो मन माया एकअर्काको साथ, तर मायालाई रुपैयाँमा जोख्नेहरूको मन गरिबको मर्ममा किन पर्थ्यो र? तिमीलाई पनि विदेशीको भूत चढेको भए मेरो भन्नु केही छैन। हुन सक्छ मान्छेमा पनि भिन्नता यस्तै हुन्छ भनेर सुनेकी थिएँ, तर आज आफ्नै आँखाले देख्न र भोग्ने अवसर पाएकी छु। सुनेकी थिएँ दुखीको मर्म दुखीले नै बुझ्छ, सम्पन्नहरूलाई गरिबको पीडा थाहा हुँदैन। तर तिम्रो जीवनमा दुःख र गरिबीले छोएको जस्तो मलाई लागेन, किनकि तिमी पनि धोकै धोकाको परिवेशमा सामर्थ्य बटुल्दै हुर्किएको भए मेरो जीवनमा धोकाको परिवेश ल्याएर एक्कासी मेरो जीवनबाट टाढा हुन त के कल्पना पनि गर्न सक्ने थिएनौ। तर तिमीलाई यसरी मायाको चोटमा सडकमा छटपटिरहेको हेर्न बडो आनन्द महसुस हुने भएर होला आज मेरो त्यही अवस्था निहालिरहेका छौ। सिर्जना सुनार, कावासोती 1। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं सिर्जना सुनारका अतीतका पानाहरू। उहाँले आफ्नो प्रेमिका गुमाउनु पर्दाको पीडा यो पत्रमा लेखेर पठाउनु भएको थियो। यदि उहाँको प्रेमिकाले यतिखेर हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँकी प्रेमिका सिर्जना सुनारले तपाईँलाई धेरै माया गर्नुहुन्छ। आफूलाई यति धेरै माया गर्ने प्रेमिकालाई नगुमाउनुहोला। उहाँको कुनै गल्ती भए एकचोटिलाई माफी दिएर फेरि अँगाल्नुहोला। आफ्नो वास्तविक यथार्थ उहाँ सामु बताउनुहोला। हामी यही आग्रह गर्न चाहन्छौँ र सिर्जनाजीलाई आग्रह गर्छौँ, प्रेममा धोका पाए भन्दैमा आफूलाई दुखी नबनाउनुहोस्। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। यदि तपाईँको माया चोखो थियो र तपाईँको प्रेमीले पनि तपाईँलाई चोखो माया गर्नुभएको थियो भने तपाईँको त्यो माया एक दिन अवश्य फर्केर आउनेछ। हामी यही विश्वास अनि कामना गर्दछौँ। अनि यतिखेर अन्य साथीहरू जो हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि कुनै यस्ता अतीतका पानाहरू छन्, कुनै यस्ता अतीतका पल्लहरू छन्, कुनै यस्ता अतीतका घाउहरू छन् भने तपाईँका ती अतीतका पानाहरू हामीलाई लेखेर पठाउनुहोस् न। हामी यसै गरी तपाईँका ती अतीतका पानाहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कार्यक्रम अतीतका पानाहरूमा तपाईँकै अतीतका पानाहरू लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।